जय मसीह सबैजनालाई परमेश्वरको वचनमा यहाँहरूलाई स्वागत छ। आज हामी बाइबलको खण्ड मत्ती 25:1-13 पदलाई हामी अध्ययन गर्नेछौँ, जसमा विषय रहेको छ दश कन्याको दृष्टान्त भनेर रहेको छ। हुन्छ, म आजको वचनलाई सुरु गर्नेछु। येशू उहाँका केही चेलाहरूसँग जैतुन डाँडामा बसिरहनु भएको थियो। चेलाहरूले येशू प्रभुको दोस्रो आगमनको बारेमा सोधिरहेका थिए। उनीहरूले विभिन्न चिन्हको बारेमा बुझ्न प्रश्न गरिरहेका थिए। येशू प्रभुले स्वर्गको राज्यको बारेमा पनि दृष्टान्तबाट बताइरहनु भएको थियो। यसै बारेमा आज हामी अध्ययन गर्नेछौँ। प्रियहरू, हाम्रो समाजमा विवाह हुँदा दुलही दुलहा लिन आउँछ भनेर पर्खिरहेको हुन्छ अनि दुलहा जन्तीको साथ बाजा बजाएर लिन आउँछ। त्यसरी नै येशू प्रभुको समयमा यहुदीहरूको चलन अनुसार दुलहा दुलहीलाई लिन जाने प्रचलन थियो र दुलहीको घरमा भोज राख्ने प्रचलन थियो। यदि दुलहा राति आएको खण्डमा दुलहीले स्वागत गर्न बत्ती बालेर बाहिर निस्कने प्रचलन थियो। येशू प्रभुले स्वर्गको राज्यको बारेमा सिकाउनुहुँदा त्यहाँका मानिसहरूले बुझ्ने भाषामा त्यहीँको विवाहको प्रचलनलाई लिएर स्वर्गको राज्यलाई 10 कन्याहरूसँग तुलना गर्दै दृष्टान्तमा भन्नुभएको थियो। त्यही कथा प्रियहरू तपाईहरूलाई भन्न चाहन्छु। 10 कन्या दुलही भएर आफ्नो दुलहाको प्रतीक्षामा बसिरहेका थिए। रातको समय भएको हुनाले तिनीहरू आआफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। ती 10 जना मध्ये 5 जना चाहिँ बुद्धिमती अनि 5 जना चाहिँ निर्बुद्धि थिए। किनभने 5 जना जो बुद्धिमती थिए तिनीहरूले आफूसँग बत्तीलाई चाहिने अरू तेल पनि लगेका थिए, तर निर्बुद्धिहरूले चाहिँ लगेका थिएनन्। अर्थात् यतिले पुगिहाल्छ नि भनेर हेलचेक्राइ गरिरहेका थिए। रातको समय भएको हुनाले अनि दुलहाले पनि बियालो गरेको हुनाले ती सबै कन्याहरू निदाए, तर मध्यरातमा दुलहालाई भेट्न आएको भन्ने आवाज आयो। तब त्यो आवाज सुनेर ती सबै 10 जना कन्याहरू बिउझे र आफ्नो बत्ती ठिकठाक पारे। तब बत्तीको तेल सिद्धिन आँटेको देखेर निर्बुद्धि कन्याहरूले बुद्धिमती कन्याहरूलाई बत्ती बलिरहनको निम्ति तेल मागे। तर आफूहरूसँग पुग्ने मात्रै तेल भएकोले बुद्धिमतीहरूले निर्बुद्धिहरूलाई तेल दिन इन्कार गरे। अनि निर्बुद्धिहरू तेल किन्न भनी त्यहाँबाट गए। तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु, प्रभु, हाम्रो लागि ढोका खोलिदिनुहोस्। तर दुलहाले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यो कथा बुझ्नुपर्ने मुख्य कुरा के छ भने दुलहा स्वयं येशू ख्रीष्ट हुनुहुन्छ भने दुलही हामी जो येशू प्रभुमा विश्वास गर्नेहरू हौँ। हामी विश्वास गर्नेहरूलाई येशू ख्रीष्ट बादलमा लिन कहिले आउनुहुन्छ भनेर पर्खिरहेका छौँ। पर्खिनु त बुद्धिमतीहरूले पनि पर्खिरहेका थिए अनि निर्बुद्धिले पनि पर्खिरहेका थिए, तर निर्बुद्धि जान पाए त? यसको थुप्रै कारणहरू छन्, तर साधारण तवरले हामीले बुझ्नुपर्ने कारण चाहिँ हामी विश्वासी भइरहनुपर्छ, पापमय स्वभाव छोड्नुपर्छ, सङ्गति आइरहने, प्रभुको वचन अनुसार जिउने र अरूलाई येशूको मुक्तिको बारेमा बताउनुपर्छ। म विश्वासी हुँ भनेर मनपरी जीवन जिउनेहरू होसियारी हुनुपर्छ। प्रभुको दिन आइसकेपछि वा ढोका बन्द भइसकेपछि म बन्छु, सुध्रिन्छु, मलाई मौका दिनुहोस् भनेर पाउँदैन। आज नै हरेकले पश्चाताप गर्ने समय प्रभुले दिनुभएको छ। पश्चाताप गर्नु भनेको चाहिँ आत्मिकी तेल थप्नु हो। आजको यो खण्डमा भएको 10 कन्याले हामी सबैलाई समेट्दछ।
जसले येशू प्रभुको दोस्रो आगमनलाई पर्खिरहेका छन्। हामी सधैँ येशू प्रभुको दोस्रो आगमनको लागि तयार भएर बस्नुपर्छ। जसरी ती 5 कन्याहरू दुलहालाई भेट्न तयार थिए, किनभने हामीलाई थाहा छैन कि येशू प्रभुको आगमन कुन बेला, कहिले र कुन समयमा हुन्छ भनेर। मत्ती 25:13 पदले पनि भन्छ, यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। यसैले अहिलेदेखि नै हामी होसियार भएर जिउनुपर्छ। प्रियहरू हो, के हामी येशू प्रभुको दोस्रो आगमनको लागि तयार छौँ त? यदि छैनौँ भने आफैलाई तयार पारौँ, उहाँलाई पछ्याइरहने छोरा अनि छोरी बनाऊ अनि हाम्रो आत्मिकी तेल नरितिएको होस् भनेर हामी सधैँ तयार हौँ। हुन्छ, तपाईहरूलाई प्रभुले धेरै आशिष दिनुहुन्। जय मसीह।